कहाँ पाउँछ, दिँदैन मालिकहरूले भनेर हामीलाई मानसिक रूपमा दमन गरेर राखेको छ। हामीलाई हाम्रो चेतनाले, हामीलाई हाम्रो विचारले रोकेर राखेको छ। एक दिनमा एउटा वयस्क मिनिमम वेज भनेको के हो? एक दिनमा खानको लागि ठिक्कै पुग्ने र भोलिको दिनमा चाहिँ हातमा केही न केही रहेर काममा गएर फेरि कमाएर फेरि पैसा खाएर फेरि तेस्रो दिनमा जानुपर्ने, एक दिनको लागि न्यूनतम रूपमा खाना लाउनको लागि पुग्ने जुन चाहिँ राशि हुन्छ त्यसलाई मिनिमम वेज भन्छ। भन्नुको मतलब मिनिमम वेज यो देशको समस्त श्रमिकहरू जो मिस्त्री काम गर्छन्, जो 100 डेजमा काम गर्छन्, जो कमानमा काम गर्छन्, जो गएर बजारमा दोकानतिर काम गर्छन्, समस्त श्रमिकको मिनिमम वेज हुनुपर्ने हो। तर आज वास्तवमा मिनिमम वेज यहाँ सङ्गठित क्षेत्रमा पनि छैन। भनेपछि मिनिमम वेजमा के के लेखेको रहेछ, कसरी यो क्यालकुलेट हुँदो रहेछ? एक नम्बर भयो, एउटा परिवारमा यदि तपाईँको घरमा एउटा श्रमिक छ भने श्रमिकको एउटा डिपेन्डेन्ट एकजना दिदीले काम गर्छ भने उसको हस्बेन्ड, अथवा एकजना हस्बेन्डले काम गर्छ भने उसको बुढी अनि उसको दुईजना नानीहरूलाई आधी आधी गन्छ र तीनजना वयस्क मान्छेको एउटा फ्यामिली हुन्छ भनेर यो कानुनमा लेखेको छ। एउटा घरमा तीनजना बुढा बुढी, दिदी जो भेना जो पनि हुनुहुन्छ जो अनि नानी दुईजना आधी आधी गनेर चाहिँ तीनजना गरेर गरिन्छ। अर्को कुरा खानु पर्यो, कति एनर्जी छ भने पो हामी काम गर्न सक्छौँ त। हो त्यही कारण एकजनाले एक दिनमा 2700 क्यालोरी खाना खाएको हुनुपर्छ भनेर यो कानुनमा लेखेको छ। डाक्टर एक्रोइड भन्ने एकजना मान्छे हुनुहुन्थ्यो जसले चाहिँ यहाँ पौष्टिक आहार अथवा न्युट्रिसनिस्टको उहाँको काम थियो। कति के खानामा कति क्यालोरी हुन्छ, के हुन्छ, हामीले के खाना खायो भने हामीले राम्रोसँगले हाम्रो सेहत हुन्छ भन्ने उहाँको स्टडी सब्जेक्ट उहाँ यो थियो। उहाँले एउटा फर्मुला बनाउनु भएको छ। त्यो फर्मुला अनुसार 2700 क्यालोरी एक दिनमा एकजना व्यक्तिलाई भन्नुको मतलब तीनजना व्यक्तिलाई चाहिँ तपाईँको 8100 क्यालोरी, 8100 क्यालोरी चाहिँ तीनजना फ्यामिलीलाई चाहिँ तीनजना मान्छेलाई चाहिँ पुगेको हुनुपर्छ भन्ने लेखेको छ। अर्को कुरा चाहिँ हामीलाई बस्नु लागि घर चाहियो। बस्नु लागि घरको लागि चाहिँ तपाईँले यदि हाजिरा तपाईँको 100 रुपियाँ छ भने त्यो 5 रुपियाँ अथवा 5% तपाईँको हाजिराको 5% चाहिँ आवासमा दिएको हुनुपर्छ भनेर लेखेको छ। अर्को तपाईँको कुरा आयो, हामीलाई यहाँनिर खाना बनाउनु पर्यो, दाउरा चाहिन्छ, पोल्नु चाहिन्छ, बिजुली चाहिन्छ। हो त्यसको लागि चाहिँ 20% अथवा 100 रुपियाँ यदि हाजिरा छ भने त्यसको 20 रुपिस अथवा 20% चाहिँ यहाँनिर तपाईँले दाउरा र बिजुलीको हुनुपर्छ भनेर भनेको छ। अनि 25% शिक्षा हुन्छ, नानीलाई पढाउनु पर्यो, चिकित्सा बिमारी हुँदा अस्पताल जानु पर्यो, कोही बेला यहाँ मरौ हुन्छ, कोही बेला बिहा हुन्छ, कोही बेला दसैँ क्रिसमस हुन्छ, कोही बेला करम पूजा हुन्छ, विभिन्न विभिन्न प्रकारको हाम्रो यहाँनिर पूजाहरू छ। हो त्यो पूजाको लागि गरेर चिकित्सा शिक्षा र यस्तो पूजाहरूको लागि पैसा गरेर 25% 25% चाहिँ त्यसको हुनुपर्छ। यो डल्ले क्यालकुलेट गर्दाखेरि हामीले एक दिनको हाजिरा कति हुनुपर्छ भन्दाखेरि चाहिँ 682 रुपियाँ। एक दिनको हाजिरा 682 रुपियाँ। लु कसै मालिकले भन्दा म त तिमीलाई टोक्री दिँदैछु, त्यो टोक्री त काट्नुपर्छ भन्ला। कसैले भन्ला म त तिमीहरूलाई लु गम्बुटको 110 रुपियाँ दिँदैछु, त्यो त काट्नुपर्छ भन्ला। टोक्री भनेको सालमा एकपल्ट दिन्छ, गम्बुट भनेको सालमा एकपल्ट दिन्छ। एक दिनमा तपाईँले 120 रुपियाँको गम्बुटै पाउनु भयो भने त्यसलाई 12 महिनामा गर्दाखेरि एक महिनाको 10 रुपियाँ, एक महिनाको 10 रुपियाँ भने एक दिनको 30 पैसा रुपियाँ, 30 पैसा काटिनु पर्ने। लु काट, 30 पैसा काट। लु घर देख, घर त अब कति क्वार्टर त कति साल भदिएको छैन, मर्मती कति गरेको छैन। हो त्यस्तो कुराहरू काटेर पनि अहिलेको युगमा 600 रुपियाँ 550 दिनको माथि, 600 रुपियाँ दिनको माथिको हाजिरा एक दिनको हाजिरा हुनुपर्छ मिनिमम वेज। यसरी हामीले कुरा गर्नुपर्छ, कानुन अनुसार कुरा गर्नुपर्छ, हामीले अहिलेको महँगाई अनुसार कुरा गर्नुपर्छ। हामीले अहिलेको महँगाई लिनु पर्यो नि त, किनभने सब्जी त अहिले गएर गर्ने हो, हामीले 10 वर्ष अगाडि सब्जी गर्दा राखेको थिएनौँ। हो त्यही कारण मिनिमम वेज चाहिँ यसरी कानुन अनुसारमा निर्धारण गरिनुपर्छ भनेर हामीले यो लिफलेटमा लेखेको छौँ। यो लिफलेट तपाईँहरूलाई हामीले अगाडि नै बाँडिसकेको छौँ, कृपया गरेर यो लिफलेट पढिदिने म नम्र निवेदन पनि गर्दछु। भनेपछि मिनिमम वेज भनेको श्रमिकहरू, कमानमा काम गर्ने श्रमिकहरूको निम्ति प्राथमिक डिमान्ड भनेकै यही हो मिनिमम वेज। आजको दिनमा 500-600 रुपियाँ मिनिमम वेज भयो भने हाम्रो पलायन भएका हाम्रो दिदीहरू, नानाहरू, आङी आसेङहरू, भाइ बहिनीहरू, सोलोमहरू सबैजना यहाँनिर आउँछ कि आउँदैन फर्केर काम गर्न? आउँछ। मालिकले जब भन्छ कि श्रमिकहरूको काम गर्दैन, काम कम्ती श्रमिक छ भन्दाखेरि श्रमिकहरूले त आफ्नो इच्छा अनुसार त आफ्नो घर छोडेर गएको होइन नि त। पलायन किन हुन पाइरहेको छ? यहाँ गरिबी हाजिरा जस्तो प्रकारको दिएको छ, त्यो गरिबी हाजिरा दिन लागि पनि 3 महिना 4 महिना जस्तो प्रकार लगाइरहेको छ। यो परिस्थितिले गर्दा मान्छे पलायन भएर गएको हो। यो पलायनलाई हामीले बन्द गर्नुपर्छ भने यहाँनिर मिनिमम वेज लागू गर, मान्छेहरू आफै फर्केर आउँछन्, मान्छेहरूले राम्रोसँगले काम गर्छन्। यो कमान पहिलेको जस्तो हरियो परियो हुन्छ। यसमा यसरी यो बनमाराहरू भएर यस्तो प्रकारको यो हरियो झाङहरू भएर रुख जत्रो हाम्रो बट्टे पत्तीहरू हुँदैन। हाम्रो चियापत्ती पनि जोगिन्छ, हाम्रो जग्गा पनि जोगिन्छ, हाम्रो कमान पनि जोगिन्छ, हाम्रो जिन्दगीमा पनि हामीले राम्रोसँगले अलिकति भए पनि राम्रोसँगले हामीले मिनिमम वेज पायो भने हाम्रो जिन्दगी अलिक राम्रो पनि हुन्छ। तर मालिकले सबै समाधान नगरेर समस्यालाई नै कोट्याएर उल्टो श्रमिककै टाउकोमा यो श्रमिकहरू अल्छे छ, यो श्रमिकहरूले काम गर्दैन, खालि आन्दोलन मात्रै भन्छ, खालि के के मात्रै भन्छ भनेर दोषारोपण गरिरहेको छ। यो दोषारोपण गर्ने मालिकको यो प्रवृत्ति अनि यो मालिकको पक्षमा बोल्ने जो जो पनि यहाँनिर शक्तिहरू हुनुहुन्छ, सत्तामा बस्ने शक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई कृपया गरेर भोलिको दिनमा श्रमिकको बोली बोलिदिने, श्रमिकको अधिकारको कुरा गरिदिने अनि सङ्घर्षको बाटोमा श्रमिकको साथ नदिने हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ।